नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। तिहार बिदा सकिएपनि काममा फर्किएनन् कर्मचारी। प्रमुख प्रशासकीय थलो सिंहदरबार सुनसान, नीतिगत काम कारवाही प्रभावित, लामो बिदाले सेवाग्राही मर्कामा।
अस्थायी आवास अन्यलमा पर्दा भूकम्प पीडितको दैनिकी कष्टकर। 50,000 दिने निर्णय कार्यान्वयनमा सरकारको अलमल, पुनर्निर्माणमा विलम्ब नगर्न विज्ञको सुझाव।
संवैधानिक परिषदमा प्रधानमन्त्री प्रचण्ड अल्पमतमा, एमालेको साथ अनिवार्य भएपछि विभिन्न नियुक्ति प्रभावित, पदाधिकारीविहीन भएपछि संवैधानिक निकाय मुखदर्शक। र सातौं दक्षिण एसियाली कराते च्याम्पियनसिप मङ्सिर 16 गतेदेखि काठमाडौँमा आयोजना हुने, दक्षिण एसियाका 6 राष्ट्रको सहभागिता रहने।
प्राइम समाचार अब विस्तारमा। चाडपर्वको बिदा सकिँदासम्म पनि देशको प्रमुख प्रशासकीय थलो सिंहदरबार सुनसान छ। मन्त्रालयहरूमा न मन्त्री भेटिन्छन् न कर्मचारी नै। नीति नियम कार्यान्वयनको थलो नै मनोमानी चल्दा जनचासोका विषयहरू छायामा परिरहेका छन्।
दसैँ सकियो, तिहार सकियो, सबैलाई बिदा सकिसकेको छ, तर देशको प्रमुख प्रशासकीय थलो सिंहदरबारमा अझै पनि दसैँ तिहारको बिदा चलिरहेको छ। आज हामीले सिंहदरबारका प्राय जसो मन्त्रालयमा गयौँ र त्यहाँ कर्मचारीको अवस्था के छ, मन्त्रीज्यूहरूको अवस्था के छ भनेर बुझ्न प्रयास गऱ्यौँ। तर प्राय जसो हरेक मन्त्रालयमा कर्मचारीहरू छैनन्, मन्त्रीज्यूहरू छैनन्। देख्न सक्नुहुन्छ यहाँको अवस्था, कुर्सीहरू छ, बत्ती बालिएको छ, तर पनि कर्मचारीहरू शून्य छ। जबकि सामान्य प्रशासन मन्त्रालयकै अवस्था यस्तो भयो भने अन्य मन्त्रालयमा कर्मचारीको अवस्था के होला, अपेक्षा अनुमान आफै लगाउन सकिन्छ। मन्त्रीज्यू कार्यकक्षमा हुनुहुन्छ कि हामी देखाउन गइरहेका छौँ र यहाँ पनि उस्तै छ। माननीय अनिता देवी शाह, मन्त्री, सामान्य प्रशासन तथा सङ्घीय मामिला मन्त्री, उहाँको नेमप्लेटमा पनि देख्न सक्नुहुन्छ बाहिर। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा आएका छौँ र यहाँ कर्मचारीको अवस्था के छ, आएका छन् वा छैनन्, हामी त्यो देखाउन गइरहेका छौँ। दृश्यमा तपाईँहरूलाई देखाउन चाहन्छौँ, यहाँ पनि कर्मचारीहरू निकै कम छन्। कर्मचारी कम छन् भनिरहेको छु, तर कर्मचारी नै छैनन्। देख्न सक्नुहुन्छ, कुर्सी छ, सबै कुरा छ, तर कर्मचारी छैनन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरी पनि मन्त्रालयमा भेटिएकी छैनन्। उनी मन्त्रालयमा बिरलै भेटिन्छन्। यद्यपि देशमा भूमिका, सहकारीका र गरिबीका धेरै समस्याहरू छन्, तर ती सबै समस्या समाधान गर्न छोडेर उनी मन्त्रालयबाट खालि बाहिरै हुन्छन्। उनी आफ्नो कार्यभार बिरलै सम्हाल्छिन्। उनको परिचय पार्टीमा लेखिएको छ, उनको कार्यकक्ष अगाडिको परिचय पार्टीमा बाहिर दृश्यमा देख्न सक्नुहुन्छ। वन तथा वातावरण मन्त्रालयको अवस्था पनि उस्तै उस्तै अनुमान गर्न सकिन्छ। यति बेला हामी वन तथा वातावरण मन्त्रालयमा आएका छौँ र वन तथा वातावरण मन्त्री हुनुहुन्छ डाक्टर वीरेन्द्र प्रसाद महतो र उहाँ पनि मन्त्रालयमा हुनुहुँदैन। उहाँको परिचय पार्टीमा प्रकष्ट रूपमा देख्न सक्नुहुन्छ बाहिर। यो जनताको चासो र गुनासो सुन्ने थलो हेलो सरकार, तर यहाँ पनि कर्मचारी निकै कम देखिएको छ। दसैँ सकियो, तिहार सकियो, चाडपर्व सकिसकेको छ, तर यहाँ पनि कर्मचारीहरू अझै आएका छैनन्। आखिर यस्तो किन भइरहेको छ? हेलो सरकार भन्न बित्तिकै सबै नेपाली जनताहरूको समस्या सुन्ने, सके समाधान गर्ने, नभए पहल कदमी गर्ने निकायको रूपमा हामी बुझ्ने गर्छौँ। तर भर्खरै म आउँदाखेरि यहाँ दृश्य के देखेँ भन्दाखेरि कर्मचारीहरू अलिकति कता कता नभएको हो कि धेरै छुट्टी बसेको हो कि छुट्टी त सकिसक्यो जस्तो लाग्छ दसैँ तिहार चाडपर्वको। खास के हो उपसचिव?
यो यस्तो अब अहिले तत्काल त यो खाजा समय भएर पनि होला र अर्को हुनुहुन्छ साथीहरू त सिफ्टमा काम गर्नुहुन्छ, 3टा सिफ्टमा काम गर्नुहुन्छ। केही साथीहरू चाहिँ अब पर्सि छठ पनि छ, छठ भएको कारणले गर्दाखेरि केही साथीहरूले बिदा पनि लिनुभएको छ। तराईमा बस्ने साथीहरूलाई अब छठसम्म त बिदा दिनु नै पर्यो, त्यो कारणले हो, नत्र 24 घन्टा अपरेसनमा ल्याउनलाई अहिले जनशक्तिको चाहिँ समस्या छैन।
मन्त्रालयका कमान्डर मन्त्रीहरू नै सिंहदरबारमा नभएपछि विकास निर्माणका काम कसरी हुन्छ, जनताको समस्या कसरी समाधान हुन्छ? बेलैमा ध्यान केन्द्रित होस्। क्यामेरामा दिलमन्यु सेलवालका साथमा सुषमन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ।
गत कार्तिक 17 गते गएको भूकम्पले जाजरकोटसँगै रुकुम पश्चिममा मानवीय र भौतिक संरचनामा क्षति पुर्याएको 2 हप्ता बितिसकेको छ। भूकम्पले बस्ती नै सखाप बनाइदिएपछि पाल टाँगेरै गुजारा चलाइरहेका पीडितहरूलाई कसरी घर बनाउने भन्ने विषयले चिन्ता थपिदिएको छ। साथै अस्थायी आवास निर्माणमा विलम्ब हुँदा पीडितको जीवन कष्टकर बन्दै आएको छ।
गत कार्तिक 17 गते जाजरकोटको रामी डाँडामा केन्द्रबिन्दु भएर गएको भूकम्पले जाजरकोट र रुकुम पश्चिममा मानवीयसँगै भौतिक संरचनामा व्यापक क्षति पुर्यायो। भूकम्पले वासस्थान नै उजाड बनाइदिएपछि हजारौं मानिसहरू अहिले पनि पाल टाँगेर आफ्नो गुजारा चलाइरहेका छन्। भूकम्पले घरमा बस्नै नमिल्ने बनाइदिएपछि जाजरकोट र रुकुम पश्चिमका नागरिकहरूले सहयोगका लागि याचना गरिरहेका छन्। पीडितहरूको समस्यालाई मध्यनजर गर्दै सरकारले कार्तिक 26 गते अस्थायी आवासका लागि प्रति परिवार 50,000का दरले नगद उपलब्ध गराउने निर्णय गरेको थियो। सरकारले तत्कालै नगद दिने भने पनि पीडितहरूले अहिलेसम्म पनि रकम पाउन सकेका छैनन्। भूकम्प गएको 2 साता बितिसक्दा पनि ओत लाग्ने अस्थायी आवास अहिलेसम्म बन्न सकेको छैन। सरकारले भूकम्प पीडितको आवास निर्माणमा प्रभावकारी भूमिका खेल्न नसकेको आरोप लाग्न थालेको छ। तत्कालका लागि पाल टाँगेर ओत दिएको सरकारले पीडितका लागि आवास निर्माणमा कुनै ठोस योजना प्रस्तुत गर्न सकिरहेको छैन।
त्यसका निम्ति यथार्थ विवरण आउनु पर्यो, किनभने अस्थायी आवास बनाउने बेला पनि एउटा रेकर्ड आउँछ। त्यो यथार्थ चाहिँ विवरण लिने, त्यस आधारमा एउटा डिजाइन गर्ने, कस्तो खालको घर बनाउने, भूकम्प प्रतिरोधी घर होइन, भूकम्प प्रतिरोधी मात्र होइन, पहिरोमा नपर्ने ठाउँमा घर बनाउनु पर्यो, सम्भव ठाउँमा नमुना बस्ती बसाल्नु पर्यो, एकीकृत बस्ती विकास गर्नु पर्यो।
सरकारले सांसद विकास कोषको रकम भूकम्प पीडितको राहत, पुनर्स्थापना र अस्थायी आवास निर्माणमा खर्चिने निर्णय गरिसकेको छ। सांसद विकास कोषको झण्डै 8 अर्ब र दात्री निकायहरूको सहयोग समेत गरेर 10 अर्बको कोष निर्माण गर्ने प्रधानमन्त्री तथा मन्त्री परिषदको बैठकले निर्णय गरिसकेको छ। यता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भने भूकम्पमा अरबौंको क्षति भएको र कुन मोडलमा पुनर्वास गराउने भन्ने विषयमा नियमावली बनाइरहेको दावी गर्छ। भूकम्प पीडितहरू सरकारले कहिले घर बनाइदेला भन्दै कुरेर बसिरहेका छन्। विज्ञहरू पनि भविष्यमा आउने भूकम्पलाई ध्यानमा राखेर भूकम्प प्रतिरोधी पुनर्वासको व्यवस्था गर्नुपर्नेमा जोड दिन्छन्।
अब यहाँ ठुलो भूकम्प आए त पक्की घर पनि काम छैन हैन, तर भूकम्प आएपछि मान्छे सुरक्षित हिसाबले बाहिर निस्किन सक्ने, आउँदा बित्तिकै नभत्किने, सुतेको मान्छे उठेर बाहिर जान सक्ने त्यस्तो किसिमका घरहरू पनि यो सिमेन्टको कङ्क्रिटै प्रयोग नगरिकन पनि बनाउन सक्ने थुप्रै प्रविधि छन्। त्यस्ता हामीसँग नक्साहरू पनि छन्, त्यस्ता डिजाइनहरू पनि छन्। पहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र सहरी विकास मन्त्रालयले तयारी गरेका ती अब हामीले त्यहाँ त्यो क्षेत्रमा पनि त्यहाँका स्थानीय सरकारहरूलाई, वडालाई, प्रदेश सरकारहरूलाई र त्यस अन्तर्गत रहेका यो आवास सम्बन्धी हेर्ने सरकारी मन्त्रालय निकायहरूलाई पनि उपलब्ध गराउनुपर्छ।
आवश्यक प्राविधिक जनशक्ति नहुँदा पनि पुनर्निर्माणको कामले गति नलिने हो कि भन्ने संशय बढेको छ। दक्ष प्राविधिक नहुँदा पूर्ण रूपमा क्षति पुगेका घर लगायतका संरचनाहरू निर्माणमा ढिलाइ हुने देखिएको छ। हरेक पटक भूकम्पबाट मानिसहरूले ज्यान गुमाउनुको पछाडि कमजोर र मापदण्ड पूरा नगरी बनाइएका संरचना मुख्य कारण बन्ने गरेको छ। नेपालमा भूकम्पको जोखिम रहेकाले जुनसुकै समयमा पनि भूकम्प जान सक्ने विज्ञहरूले चेतावनी दिइरहँदा पूर्वाधारविदहरूले भने संरचनाहरू बलियो नबनाएसम्म मानिस कहिले पनि सुरक्षित हुन नसक्ने बताउँछन्।
आर्थिक प्रणालीको हिसाबले आफ्नै सामग्री, आफ्नै सिप, आफ्नै ज्ञानको हिसाबले हामीले बनाउँथ्यौँ र त्यसले गर्दाखेरि नेटापो जस्तो मन्दिरहरू पनि कसरी अडेर बस्न सके भन्दाखेरि हाम्रो पुर्खालाई ज्ञान थिएन भन्ने होइन। त्यसैले हाम्रै सामग्रीले हाम्रो, नभए त के बैशाखीमा राखे, बाहिरको एडमा तपाईँ बस्नुभयो भने बैशाखी भन्ने हुन्छ नि क्रचेसमा उभेपछि कहिले पनि मानिस खुट्टामा उभ्न जान्दैन। त्यही नेपालमा हामीले त्यही गरिरहेका छौँ।
सरकारले भूकम्पका कारण क्षति भएका निजी आवास, सार्वजनिक भवन र संरचनाको प्रबलीकरण, पुनर्निर्माण र पुनर्स्थापनाको योजना बनाएर पीडितहरूलाई राहत दिन ढिलाइ गर्नु हुँदैन। सरकारले आगामी दिनमा प्राकृतिक प्रकोपबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सोही अनुसारको आवास निर्माणको काममा संवेदनशील हुनुपर्छ।
संवैधानिक परिषदमा सरकारसँग बहुमत नहुँदा पदाधिकारी नियुक्ति गर्न समस्या परेको छ। एमालेको समर्थन बिना परिषदमा प्रधानमन्त्री प्रचण्डले पदाधिकारी नियुक्ति गर्न सक्ने अवस्था छैन। एमाले व्यक्तिमा विभिन्न शर्त अघि सारेपछि समय अवधि सकिए पनि विभिन्न संवैधानिक निकायमा पदाधिकारी नियुक्त गर्न सकिएको छैन।
प्रधानमन्त्रीको अध्यक्षतामा रहने 6 सदस्यीय संवैधानिक परिषदमा विपक्षी दलको संख्या बढी छ। आफूलाई समेत समेटेर राजनीतिक सहमतिको आधारमा संवैधानिक निकायका पदाधिकारी सिफारिस नगरे सहयोग नगर्ने प्रमुख प्रतिपक्षी दल एमाले बताउँदै आएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विपक्षी दलको नेता, प्रतिनिधि सभाको उपसभामुख सदस्य हुने व्यवस्था छ। संवैधानिक परिषदले संवैधानिक निकायका पदाधिकारीहरूको सिफारिस गर्ने संवैधानिक व्यवस्था छ। तर संवैधानिक परिषदमा प्रधानमन्त्री प्रचण्ड अल्पमतमा छन्। विपक्षी दलको नेतामा एमाले अध्यक्ष केपी शर्मा ओली छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे एमाले संसदको हैसियतमा सभामुख निर्वाचित भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीकी संसदको हैसियतमा रहेकी इन्दिरा राणा मगर उपसभामुख छिन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना पनि अध्यक्ष हुनुअघि एमालेको राजनीतिमा सक्रिय थिए। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ परिषदको सदस्य छन्। प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने संवैधानिक परिषदले संवैधानिक परिषदका पदाधिकारीको सिफारिस गर्ने व्यवस्था छ। प्रधानमन्त्री बहुमतमा नभएका कारण विगत 6 महिनादेखि महालेखा परीक्षक नियुक्ति गर्न सकिएको छैन। निर्वाचन आयोगका 2 आयुक्त पनि रिक्त छन्। तर परिषदमा आफ्नो बहुमत नभएका कारण प्रधानमन्त्रीले चाहेको व्यक्ति संवैधानिक निकायका पदाधिकारी नियुक्ति गर्न नसक्ने हुँदा प्रधानमन्त्री प्रचण्डले परिषदको बैठक बोलाउन उदासीन देखिएका छन्। सत्तारूढ दलले भागबण्डाको आधारमै भए पनि संवैधानिक निकायका पदाधिकारी नियुक्त गर्नुपर्ने बताउने गरेको छ।
संवैधानिक निकायहरूलाई खाली राख्नु चाहिँ देशको लागि चाहिँ फाइदाजनक होइन। र अहिलेको नेपालको वर्तमान अवस्थामा के छ भने संवैधानिक निकायहरू पूर्ति गर्नको लागि हाम्रो जुन संसदभित्रको जुन शक्तिहरू छ नि, भनेको सङ्ख्यात्मक शक्तिको सँगसँगै अरूहरूको बिचमा चाहिँ एउटा आपसी समझदारीमा गएर भनौँ न, हाम्रो अहिले पनि के छ भने यो भन्छ नि कोठा, कसको कति सिट पाउने के पाउने होइन, त्यतातिर गरेर चाहिँ यो चाहिँ पदलाई चाहिँ यथाशक्ति चाहिँ पूर्ति गर्नुपर्छ।
सत्तारूढ दलले भागबण्डामा संवैधानिक परिषदमा पदाधिकारी नियुक्ति गर्न प्रस्ताव गरे पनि प्रमुख प्रतिपक्षी एमाले सर्वस्वीकार्य व्यक्ति बाहेक अन्य व्यक्तिको हकमा सिफारिस अमान्य हुने चेतावनी दिएको छ, जसका कारण प्रधानमन्त्री प्रचण्डले परिषदको बैठक बोलाउन सकेका छैनन्।
संवैधानिक नियुक्तिहरू देशलाई सम्झेर जनतालाई सम्झेर गर्नु पर्यो, उपयुक्त प्रस्ताव आउनु पर्यो, त्यसको पक्षमा एमाले जान्छ। एमालेलाई भागबन्डा चाहिएको छैन। देशको पक्षमा जुन कुरा हुन्छ त्यो एमालेको भागको कुरा हुन्छ, जनताको पक्षमा जुन कुरा हुन्छ त्यो एमालेको भागको कुरा हुन्छ। र एमालेलाई दोष देखाएर आफ्नो निकम्मापनलाई चाहिँ ढाकछोप गर्ने काम सरकारले गरिरहेछ। दोष एमालेलाई देखाउन खोज्ने अनि आफ्नो कमजोरी लुकाउने यो काम सरकारले गर्नु हुँदैन। र सरकारले देश र जनताको हितमा प्रस्ताव ल्यायो भनेदेखि एमाले त्यसको समर्थनमा उभिहाल्छ।
2077 साल मङ्सिर 30 गते र 2078 साल वैशाख 26 गते तत्कालीन केपी शर्मा ओलीको सरकारले दुई चरणमा विभिन्न संवैधानिक निकाय र आयोगमा 52 जनालाई नियुक्ति गरेको थियो। तत्कालीन संसद विघटन भइसकेको अवस्थामा भएको निर्णय असंवैधानिक भएको दावी गर्दै परेको मुद्दा भने अझै सर्वोच्च अदालतमा विचाराधीन छन्। यस्तो अवस्थामा विभिन्न संवैधानिक आयोगका पदाधिकारी नियुक्ति गर्न सरकारलाई थप सकस परेको छ, जसका कारण प्रधानमन्त्री प्रचण्डले संवैधानिक निकायका पदाधिकारी नियुक्ति गर्दा भागबण्डाको आधारमा एमालेको सहयोग लिनु बाध्यता जस्तै भएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सूर्यको उपासना गरी मनाइने छठ पर्व आजदेखि विधिवत रूपमा सुरु भएको छ। 4 दिनसम्म नियम र निष्ठापूर्वक मनाइने छठको पहिलो दिन आज नहाए खाए हो। छठ पर्वको पहिलो दिन काठमाडौँ उपत्यकामा पनि छठको रौनक बढेको छ। उपत्यकामा कमल पोखरी, गौरीघाट लगायतका ताल तथा पोखरी छठमय भएका छन्।
सूर्यको उपासना गरेर मनाइने छठ पर्वको पहिलो दिन शुक्रबार व्रतालुले खोला तथा ताल तलाउमा स्नान गरी अरबा अरबाइन बनाई भोजन गरेर मनाएका छन्। परिवार एवं सन्तानको सुख समृद्धिको कामना गर्दै श्रद्धापूर्वक मनाइने छठ पर्वको दोस्रो दिन शनिबार व्रतालुले प्रसादको रूपमा चामल, सक्खर र दुध मिसाएर बनाएको खीर खाने गर्छन्। यसलाई खरना भन्दछन्। त्यस्तै छठ पर्वको तेस्रो दिन आइतबार छठ पर्वको मुख्य दिन हो। सो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिई पूजा गरिन्छ। चौथो दिन सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व विधिवत समापन हुन्छ। छठ पर्वको मुख्य दिन सरकारले सार्वजनिक बिदा समेत दिएको छ। अर्घ दिन व्रतालु 24 घण्टासम्म पानी पनि नखाई उपवास बस्ने गर्छन्। छठ पर्वमा सूर्यलाई अर्घ दिन तयार गरिने परिकारहरू अत्यन्त नियम निष्ठापूर्वक गर्नुपर्ने भएकोले छठलाई निष्ठा र कठोर पर्वको रूपमा लिइन्छ।
यति बढिसक्यो यो मान्छेहरूमा यो भावना, यसको प्राय नेपालीहरू पनि गर्न थालेछ। हामी पूजा गर्दा कतिजना आउँछ बेलुका त सबै प्रसाद राखेर जान्छ, बिहान आउन मिल्दैन, तपाईँहरू चढाएर बाँडिदिनु गर्छ, नगर्न मिलेन। त्यो बिहान पनि कतिजना आउँछ, उनीहरू आफ्नो लिएर जान्छ, नआएको हामी यहीँ बाँडिदिन्छौँ।
खुसी लाग्छ होला है यो?
हो, हामीले
यसको महत्त्व बढ्दै गएको छ।
यो छठ मैया भनेपछि सूर्यको ही उपासनाको हो, यो देवीको हो, तर सूर्यको उपासनाको हो यो। बेलुका सालभरिमा यही एउटा पर्व छ जसमा बेलुका सूर्यले अस्त हुँदा अर्घ दिन्छौँ हामी, न त अर्कै कहिले पनि सूर्यले बेलुका अस्त हुँदा दिँदैन अर्घ, यसमा चाहिँ लाग्छ।
धेरै खुसी लाग्छ नि, पहिलाको भन्दा त धेरै नै बढेको छ, राम्रो पनि लाग्छ।
किनभने पहिला जनमानसमा त्यति चेतना थिएनन्, अहिले चाहिँ मान्छेहरू सबैले बुझ्दै गएको छन् होइन, यो पर्व कस्तो रहेछ भनेर, र मान्छेहरूको विश्वास पनि बढ्दै गएको हुनाले धेरै जनसङ्ख्या धेरै ठाउँमा अहिले चाहिँ पहिला हाम्रो गाउँघरतिर देखिन्थ्यो, अहिले सहर बजारतिर पनि देखिएको हुनाले र हामीलाई एउटा तराईमा गर्ने पर्वहरू अब सहरभित्रै हामीले व्यवस्थापन गरिदिनु भएकोमा पनि हामीलाई चाहिँ एकदम सहज र खुसी लागेको छ।
तराईवासी अहिले पूर्ण रूपमा छठ पर्वको तयारीमा व्यस्त छन्। छठ पर्वको पूजा सामग्री जोरजाम किनमेल गर्न दिनभर बजारमा घुइँचो लागेको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा पनि छठ धुमधामले मनाउने गरिन्छ। उपत्यकामा मात्रै झण्डै 2 दर्जन भन्दा बढी स्थानमा छठ पूजाको तयारी भएको छ।
निरन्तर सरसफाइ गरिराखेका हौँ। अनि यो घाँसहरू चाहिँ अहिले यो हाम्रो महानगरपालिकाबाट चाहिँ त्यो टोली पनि त्यहाँ आइरहनु भएको छ होइन। 13 जनाको टोलीले चाहिँ एक महिना लगाएर चाहिँ यो घाँसहरू यो उखालेर चाहिँ उहाँले सहयोग गरेर सरसफाइको कार्यक्रम चाहिँ सकिसकेको छ। र भोलि चाहिँ हामीले यो खुड्किलाहरूमा चाहिँ हाम्रो छठ कमिटी र क्लबले चाहिँ यो खुड्किला चाहिँ पानीले सफा गर्छ।
लुगा फेर्ने ठाउँ हामीले बनाउँछौँ व्रतालुहरूको लागि। 535 घाट यसपालि हामीले बनाएका छौँ यहाँ।
535 घाट छ यहाँ मात्रै होइन?
यसमा हेर्नेलाई 4-5 लाख मान्छे आउँछ, त व्रत यो कठिन भएको हुनाले 500 व्रतालु नै पुग्दैन।
पुग्दैन, यहाँ अझै अपुग हुन्छ हो?
मतलब व्रत धेरैले गर्दैन, तपाईँको केही चढाइदिन्छु यो गरिदिन्छु भन्ने हुन्छ, जुन प्रोपर व्रत हो त्यसलाई नै हामीले घाट दिने हो। त्यस्ता व्रतालु जस्तो लास्ट इयर 509 जना थिए,
509 जना व्रतालु हुनुहुन्थ्यो। यसपालि कति अपेक्षा गर्नुभएको छ?
त्यही हाराहारीमा।
छठ पर्वमा बाँसको ढाकी, डगरी, माटोको कोसिया, कुरबार, हात्ती लगायतको सामग्रीहरू चढाइन्छ। त्यस्तै प्रसादको रूपमा ठकुवा, भुसुवा, केरा, खाजा, उखु, हल्दी, अदुवा एवं विविध प्रकारका मिठाई तथा फलफूल आदि सूर्यलाई अर्घको रूपमा चढाउने गरिन्छ। यति बेला जनकपुरको धार्मिक तथा ऐतिहासिक पोखरी, तलाउ, गंगासागर, धनुषासागर, अंगराजसर, दशरथ तलाउ लगायतको पोखरीलाई सजाएर झकिझकाउ बनाइएको छ। अहिले गाउँघर, सहर बजार, गल्लीमा गुन्जिएको छठ पर्वका समधुर गीत र भजनले मिथिलाञ्चल लगायत तराई मधेस नै छठमय बनेको छ। छठ पर्वलाई सामाजिक सद्भाव एवं एकताको पर्वको रूपमा लिइन्छ।
पहिले तराईका बासिन्दाले मात्रै मनाउने छठ पर्व हिजो आज देशव्यापी बनेको छ।
छठ पर्वको रौनक मिथिला क्षेत्रमा उत्साहजनक देखिएको छ। अन्य स्थानमा भन्दा मिथिला क्षेत्रमा भव्यताका साथ मनाइने छठको तयारी तीव्र पारिएको छ। छठ पर्वका लागि तलाउ, पोखरी, नदी र खोला किनारहरू सफा गरेर सजाइएको छ।
सूर्यको उपासना गरी मनाइने छठ पर्व आजदेखि विधिवत सुरु भएको छ। 4 दिनसम्म नियम र निष्ठापूर्वक मनाइने छठको पहिलो दिन आज नहाय खाय हो। सूर्य उपासनाको पर्वको प्रारम्भ व्रतालुले आज नहाय खाय विधिबाट गर्दैछन्। त्यसो त कार्तिक शुक्ल तृतीयाकै दिन व्रतालुले उसिनेको चामल, कोदो, मुसुरो, माछा मासु सहित तामसी र राजसी भोजन परित्याग गरी अरबा अरबाइन भनिने विधि आज बिहीबाट नै सुरु गरेका हुन्। साबिक भोजन सुरु गरेर तृतीयाकै दिन व्रतविधि सुरु हुने पर्व परम्परा रहेको छ।
गेहूँके फटकलियै बिछलियै अथी बिछ उछिके फेर मिलमे लेलियै, पिसाके धऽ के एलियै। आइ हमसब माछ मड़ुआ गोधने दिनसँ छोड़ि देले छी, लहसुन प्याज। काल्हि खरनाके करबै, खरनाके पूजा करबै, सहबै, अहाँ नहा सोना के नेज करबै, खीर बनबै, दोस्ती बनबै, हुनकर नेम केराके पत्ता पर नैवेद्य देबै। बस मिलके सब कोइ मिलके गोर लगबै।
छठले गर्दा मिथिलामा अहिले जताततै सूर्यदेव र छठी देवीको महिना गाइएका गीत गुन्जिरहेका छन्। छठ प्रारम्भसँगै मिथिलाका धार्मिक महत्त्वका तलाउ र नदी परिसर बेहुली झैँ श्रृङ्गारिएका छन्। पर्वमा महिला पुरुष जसले व्रत गरे पनि हुने विधान भए पनि धेरैजसो घरको मुख्य महिलाले नै व्रत संकल्प गर्ने गर्दछन्। पर्व सुरु भएको मानिने आज कार्तिक शुक्ल चौथीका दिन व्रतालुले पवित्र स्नान गरी व्रत संकल्प गरेर चोखो नितो खाने गर्छन्।
नहा खतै, अरबे अरबाइन खतै, बादामके दालि खतै, सजमनिके तरकारी खतै, बासमती चाउरके भात खतै। फेर बिहान खरना भऽ गेलै। खरनामे अहाँके से मीठावला खीर बनतै, अमनिया चूल्हीपर नैवेद्य पड़तै। फेर परसू भऽ के सँझुका अर्घ भेलै, ठकुआ भुसबा दुनियादारी सब बनतै, सब अर्घ जतै घाटपर।
अपना आत्मामे जे रोपै छै आदमी, जे सोचै छै से पूरा होइ छै। ओहि सोचि कऽ लोक छठि करै छै जे ई चीजसँ हमरा फलित भेल तऽ हम छठि करब, तऽ ओही लऽ कऽ छठि करै छै। आब छठिके एक दिन लोक माछ मड़ुआ बारै छै, एक दिन लोक नहा खाइ छै, परात तेसरा दिन भेने अहाँके खरना होइ छै।
यो विधिलाई मिथिलामा नहाय खाय भन्ने गरिएको छ। केही दशक अघि मिथिला र तराई क्षेत्रको मात्र मुख्य पर्व मानिने छठ अब नेपालको सन्दर्भमा राष्ट्रिय पर्व नै बनिसकेको छ। छठ पर्वको पूजा सामग्री जोरजाम किनमेल गर्न यति बेला बजारमा घुइँचो लाग्ने गरेको छ। छठ पर्वका लागि तलाउ, पोखरी, नदी र खोला किनारहरू सफा गरेर सजाइएको छ। खास गरी जनकपुरको धार्मिक तथा ऐतिहासिक पोखरी, तलाउ, गंगासागर लगायतका पोखरीहरूलाई सजाएर झकी झकाउ बनाइएको छ। अहिले गाउँघर, सहर बजार, गल्लीमा गुन्जिरहेको छठ पर्वका सुमधुर गीत र भजनले मिथिलाञ्चल लगायत तराई मधेस नै छठमय बनेको छ। छठ पर्वलाई सामाजिक सद्भाव एवं एकताको पर्वको रूपमा पनि लिइन्छ। पहिले तराईका बासिन्दाले मात्र मनाउने छठ पर्व हिजो आज पहाडका बासिन्दाले समेत मनाउन थालेका छन्।
सरकारले सामाजिक सञ्जाल टिकटकमाथि लगाएको प्रतिबन्ध विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदनको ओइरो लागेको छ। रिट दर्ता गर्नेहरूमा दिनेश त्रिपाठी, स्वागत नेपाल, जगन्नाथ दुलाल लगायतका नाम चलेका अधिवक्ताहरू समेत रहेका छन्। रिटमा सरकारको निर्णय पूर्ण रूपमा गैर संवैधानिक रहेको भन्दै उल्टाउन माग गरिएको छ। टिकटक बन्द गर्ने सरकारको निर्णय उप पक्ष र विपक्षमा जनमत विभाजित भइरहेको अवस्थामा शुक्रबार यस विरुद्ध सर्वोच्च अदालतमा आधा दर्जन बढी रिट निवेदन दर्ता भएको छ। सरकारको यो निर्णयले नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता हनन भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता स्वागत नेपाल, जगन्नाथ दुलाल लगायतले सर्वोच्चमा रिट निवेदन दर्ता गरेका हुन्। यससँगै टिकटक सम्बन्धी निर्णायक फैसला अदालतबाटै आउने भएको छ। दर्ता भएका रिट निवेदनहरूमाथि आगामी सोमबारबाट सुनवाई सुरु हुने भएको छ। वरिष्ठ अधिवक्ता त्रिपाठीले संविधानमा हरेक नागरिकलाई विचार तथा अभिव्यक्ति स्वतन्त्रता र संचारको अधिकार सुनिश्चितता गरिएको भन्दै सरकारको निर्णय बदर गर्नुपर्ने बताए। उनले विज्ञहरूको टास्क फोर्स बनाएर सामाजिक सञ्जालमा भइरहेको दुरुपयोग रोक्न सरकारले पहल लिनुपर्ने जिकिर गरे।
सरकारको जुन यो टिकटक बन्द गर्ने चाहिँ जुन निर्णय छ यो चाहिँ बदर गरियोस्। अर्को कुरा मेरो के छ भने एउटा अरू पनि जुन सोसल मिडिया प्लेटफर्महरू छन् उनीहरूमाथि पनि प्रतिबन्ध लगाउने हुन सक्छ। त्यसकारण त्यो कुरालाई चाहिँ अहिले रोकियोस्, एउटा कुरो। तेस्रो कुरा के छ भने एउटा एक्सपर्टहरूको एउटा टास्क फोर्स एउटा बनाइयोस्, जसले के हो भने यो जुन सोसल मिडियाको जुन दुरुपयोग भइरहेको छ त्यसलाई कसरी एउटा त्यसको रेकमेन्डेसनको आधारमा अब कसरी यसको उचित कानुनहरू कसरी बनाउने, किनभने संविधानले पनि के भन्छ भने मुनासिब प्रतिबन्ध लाग्न सक्छ, तर त्यो मुनासिब प्रतिबन्ध हुनु पर्यो, गैर मुनासिब प्रतिबन्ध चाहिँ लगाउन मिल्दैन।
त्यस्तै अधिवक्ता स्वागत नेपालले टिकटक बन्द गर्ने निर्णय आधारहीन भएकाले यसलाई बदर गर्नुपर्ने मागसहित रिट निवेदन दर्ता गरिएको बताए। सरकारको निर्णय संविधानको धारा 17 र 19 को खिलाफमा रहेको नेपालको दावी छ। सरकारले कुनै पनि निर्णय गर्दा कानूनको दफा वा संविधानको धारामा टेकेर गर्नुपर्नेमा टिकटक बन्द गर्ने निर्णयमा कुनै पनि कानूनमा नटेकिएको उनले बताए। अभिव्यक्ति स्वतन्त्रताको विपरीत सामाजिक सञ्जाललाई प्रतिबन्ध गराउनु जायज नभएको उनको भनाइ छ।
आधारहीन रूपमा टिकटकलाई प्रतिबन्ध लगाएको छ। टिकटकबाट सामाजिक सद्भाव खलबलिएको इत्यादि हो भने त्यसलाई नियन्त्रित गर्ने, कारवाही गर्ने कानुन अहिले छ हामीसँग। त्यो कानुनलाई प्रयोग नगरेको कारणले यस्तो भएको हो। त्यो कानुनलाई प्रयोग गर्दाखेरि यसलाई संयमित बनाउन सकिन्छ। त्यसैले अभिव्यक्तिको स्वतन्त्रताका विरुद्ध संविधानको धारा 17 र संविधानको धारा 19 विपरीत सरकारलाई आफूले सनक चलेकै भरमा जे मन लाग्यो त्यही घोषणा गरिदिएर कुनै पनि सञ्चारका माध्यमहरूलाई प्रतिबन्ध लगाउन पाउने अधिकार राख्दैन।
टिकटकबाट पारिवारिक सम्बन्ध र सामाजिक सद्भाव खलबलिएको भन्दै गत सोमबार बसेको मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो। निर्णय भएको पाँचौं दिनसम्म पनि सरकारले यसलाई पूर्ण रूपमा बन्द गर्न भने सकेको छैन। यसले सरकारी संयन्त्रको कार्यक्षमतामाथि समेत प्रश्न उठेको छ। साथै बन्द भएको टिकटक सुचारू गराउन प्रयोगकर्ताहरूले विभिन्न अवैधानिक सफ्टवेयरको प्रयोग गरिरहेका छन्। यसले नागरिकसँगै राज्यको डाटा सुरक्षा सुरक्षित बनिरहेको छ। टिकटक बन्द गर्नु सही हो या गलत, यो विषय अदालतमा प्रवेश गरिसकेकोले विवादको निरूपण पनि अदालतबाटै हुने देखिन्छ। तर त्यसअघि आफ्नो निर्णय पूर्णतः कार्यान्वयन गराउन र नागरिकलाई डाटा सुरक्षाको प्रत्याभूति गराउनतर्फ सरकार सचेत बन्न जरुरी छ।
त्रिभुवन विश्वविद्यालय गत कार्तिक 16 गते यता उपकुलपति विहीन छ। उपकुलपतिको कार्यकाल सकिनु अगावै अर्को उपकुलपति नियुक्त गर्नुपर्ने व्यवस्था भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 महिनाका लागि निमित्त उपकुलपति नियुक्त गरेका थिए। त्यसयता पनि उपकुलपति नियुक्तिको तयारी नभएपछि सरकारको आलोचना भइरहेको छ।
गत कार्तिक 16 गते प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाको 4 वर्षे कार्यकाल सकिएसँगै उपकुलपतिको पद रिक्त छ। उपकुलपतिको कार्यकाल सकिनु अगावै पूर्णकालीन उपकुलपतिको व्यवस्था गर्नु परेमा प्रधानमन्त्री एवं त्रिवीको कुलपति समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले डाक्टर शिवराज भूषाललाई 3 महिने म्याद दिएर निमित्त उपकुलपति नियुक्त गरे। उपकुलपतिको पद रिक्त भएको यतिका समय बितिसक्दा पनि प्रधानमन्त्रीले अझै पूर्णकालीन उपकुलपतिको व्यवस्थापन गर्न सकेका छैनन्। यसले गर्दा प्रधानमन्त्रीको सक्षमतामाथि प्रश्न उठेको छ। त्यसो त पछिल्लो समय त्रिवी राजनीतिक जालोमा फस्दै गएको छ। 2048 सालको राजनीतिक परिवर्तनपछि दलका विद्यार्थी संगठनको हस्तक्षेपका कारण त्रिवीमा विकृति मौलाउँदो छ। राजनीतिक भागबण्डाका आधारमा नियुक्ति नदिएमा त्रिवी चल्नै नसक्ने अवस्थामा पुगेको प्राध्यापकहरूले गुनासो गरेका छन्। उपकुलपतिको नियुक्तिमा पनि राजनीति हाबी भएको कतिपयको बुझाइ छ।
तपाईँले राजनीतिक भागबण्डाका आधारमा नै नियुक्ति गरिएन भने त्रिभुवन विश्वविद्यालय चल्दैन। अहिलेको वास्तविकता यही हो। विद्यार्थी सङ्गठन होस्, प्राध्यापक सङ्घ सङ्गठनहरू र कर्मचारी सङ्घ सङ्गठनहरूले राजनीतिक रूपमा नै आफ्नो व्यक्ति यो पोजिसन पाओस् भनेर लबिङ गर्छन्। त्यसैको प्रभाव चाहिँ हामीले त्रिभुवन विश्वविद्यालयका नियुक्तिहरूमा देखिन्छ।
त्यस्तै विश्वविद्यालयमा हुने नियुक्तिहरू सत्ताले चाहेको व्यक्तिलाई गर्नु त्रिवीको परम्परा नै भइसकेको भन्दै त्रिवीका पूर्व उपकुलपति कमलकृष्ण जोशीले आक्रोश व्यक्त गरे। जोशीले विश्वविद्यालयमा बढ्दै गएको दलगत स्वार्थको राजनीतिले विश्वविद्यालयको शैक्षिक गुणस्तरमा ठूलो असर परिरहेको जानकारी दिए।
यो सर्च कमिटी भन्छ, सर्च कमिटीको अध्यक्ष चाहिँ शिक्षा मन्त्री। त्यो भएसम्म सत्ताको नजिकको मान्छेहरू अथवा सत्ताले चाहेको भन्नु पर्यो, नजिक भन्न त मिलेन, कहिलेकाहीँ चाहिँ नजिक नभएको मान्छेलाई पनि राख्छन् होइन।
त्यो चाहिँ हो। त्यसैले चाहिँ उनीहरूले चाहेको मान्छे बाहेक अरू चाहिँ कोही हुँदैन भन्नु पर्यो।
विगतका उपकुलपतिहरू विश्वविद्यालय सुधारमा असफल भएको तथा विदेश भ्रमणमा लीन भएकोले कार्यकाल उपलब्धिविहीन बनेको कतिपयको बुझाइ छ। अब उपकुलपति नियुक्ति गर्दा सक्षम व्यक्ति छान्न प्राध्यापकहरूले सरकारलाई सुझाव दिइरहेका छन्। उपकुलपति नियुक्तिमा ढिलाइ गर्दा भविष्यमा नकारात्मक असर पर्दै जाने र शैक्षिक क्यालेन्डरमा समेत प्रभावित हुने विज्ञहरूको बुझाइ छ। निमित्त उपकुलपतिलाई शिक्षक, कर्मचारी नियुक्ति, सरुवा बढुवा लगायतका काम गर्ने अधिकार छैन। जसकारण पनि विश्वविद्यालयमा पूर्णकालीन उपकुलपति नियुक्तिमा ढिलाइ गर्नु हुँदैन। यसतर्फ सरकारको तत्काल ध्यानाकर्षण हुन जरुरी छ।
देशमा राजतन्त्र अन्त्य भएको 1.5 दशक नाघिसक्यो, तर गणतन्त्र स्थापनापछि पनि देशको विकासले गति लिन नसकेको भन्दै सरकार तथा ठूला पार्टीहरूको आलोचना हुँदै आएको छ। यही मेसोमा केही पूर्व पञ्च तथा राजनैतिक बिचौलियाहरूले पुनः राजतन्त्र ल्याउनु पर्ने भन्दै अभियान सञ्चालन गर्न थालेका छन्। यी गतिविधिले शीर्ष नेताहरू भने झस्किरहेका छन्। उनीहरूले विभिन्न सार्वजनिक कार्यक्रम मार्फत व्यवस्था विरुद्ध षड्यन्त्र भएको भन्दै सचेत रहन जनतालाई आग्रह गर्दै आएका छन्। संविधान सभाको पहिलो बैठकबाट गणतन्त्रको प्रस्ताव पारित भएको 1.5 दशक नाघिसकेको छ। 2065 साल जेठ 15मा बसेको सो बैठकले 240 वर्षे शाही राजतन्त्रको अन्त्य गर्दै नेपाललाई संघीय लोकतान्त्रिक गणतान्त्रात्मक मुलुकमा परिणत गरेको थियो। दोस्रो संविधान सभाबाट 2072 असोज 3मा जारी संविधानले गणतन्त्रलाई संस्थागत गर्यो, तर पछिल्लो समय गणतन्त्रले पनि देशलाई विकासको दिशामा अघि बढाउन नसकेको भन्दै आलोचना हुने गरेको छ। यही मेसोमा केही पूर्व पञ्च तथा राजनीतिक बिचौलियाहरूले राजतन्त्र फर्काउनु पर्ने भन्दै अभियान सञ्चालन गर्दै आएका छन्। यसबाट प्रधानमन्त्री सहित ठूला दलका शीर्ष नेताहरूलाई झस्काइदिएको छ। सार्वजनिक मञ्च मार्फत नै उनीहरूले व्यवस्था विरुद्ध षड्यन्त्र भइरहेको बताउँदै आएका छन्। शुक्रबार मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लोकतान्त्रिक प्रणालीका विरुद्ध आवाज उठाउने दुस्साहस भएको बताएका छन्। उनले अहिले देशलाई बर्बाद पार्ने राजाहरूको भक्तिगान गाउन थालिएको र नारायणहिटी भण्डारखाल कोतपर्व मचाउनेहरूले संस्कारको कुरा गर्न थालेको भन्दै आक्रोश व्यक्त गरे। उनी यतिमै रोकिएनन्। शुक्रबार नै आफूले सुरक्षा निकायका प्रमुखहरूसँग पछिल्ला घटनाक्रमबारे जानकारी लिएको बताए। उनले कसैले चाहँदैमा मुलुकको ऐतिहासिक परिवर्तन उल्टिन नसक्ने जिकिर गरे।
जसले यो देशलाई बर्बाद पार्यो, जसले कहिले कोत पर्व, रगतको खोलो दरबारभित्रै, कहिले भण्डारखाल पर्व, कहिले नारायणहिटी पर्व हामीले देखेको होइन त्यो। ती मान्छेहरू आजभोलि संस्कारको कुरा गर्छन् क्या, संस्कार। एउटा कमिटमेन्ट मैले प्राप्त गरेँ सबै कि हामी जरुरी पर्यो भने गणतन्त्रको निम्ति, लोकतन्त्रको निम्ति, सङ्घीयताको निम्ति पनि सडकमा जान तयार छौँ भने। अरूले त भने भने प्रमुख प्रतिपक्षको नेताले त अझ ज्यान छोडेर जान्छु भन्नुभयो र उहाँले घोषणा गर्नुभएको छ कार्यक्रम। विचार गर्नु र विषय अलिक गहिरो छ, त्यति सजिलो छैन।
प्रधानमन्त्रीको यो अभिव्यक्तिले पनि राजतन्त्रको भूतले उनलाई तर्साएको प्रश्न हुन्छ। प्रधानमन्त्री प्रचण्डलाई मात्र होइन, यो भूतले एमाले अध्यक्ष केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि तर्साएको छ। उनीहरूले व्यवस्थामाथि भएको प्रहार विरुद्ध एक ठाउँमा उभिने भन्दै सामूहिक प्रतिबद्धता समेत जनाएका छन्। दलहरूमा देखिएको यो हताश मानसिकताले राजावादीहरूलाई भने हौसला मिलेको देखिन्छ। व्यवस्था तथा राजतन्त्रको पक्ष र विपक्षमा बहस तातिरहेको समयमा केही नयाँ दल र साना दलहरू भने मूकदर्शक बनिरहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट रूपमा आफ्नो विधानहरूमा यो संविधान मानेर आएको पार्टी हो भनेर भनेको छ, लोकतान्त्रिक पार्टी हो। त्यो अर्थमा हामी गणतन्त्र र लोकतन्त्रको पक्षमा छौँ। आजको नेपालको समाजको स्थिति हेर्दाखेरि राजतन्त्र फर्किहाल्ने वस्तुगत आधारहरू देखिँदैनन्।
जनताद्वारा निर्वाचित प्रतिनिधि रहेको संविधान सभाले बनाएको 2072 असोज 3 गते जारी नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता एवं राजकीय सत्ता नेपाली जनतामा निहित छ। अहिले भइरहेका ससाना अभियानले व्यवस्था नै परिवर्तनको कल्पना गर्न सकिँदैन, न त राजतन्त्र फर्किने कुनै वस्तुगत आधार नै देखिन्छ। यस्तो अवस्थामा ठूला दल र शीर्ष नेताहरूको हडबडाहटले व्यवस्था विरोधीलाई नै हौसला मिलेको छ।
चितवन राष्ट्रिय निकुञ्जमा तस्करले दुईवटा गैंडा मारेका छन्। निकुञ्जको पूर्वी सेक्टर अन्तर्गत 70 चुले पोस्टबाट 3.5 किलोमिटर दक्षिण पूर्वमा खाल्डोमा पारेर गैंडा मारिएका हुन्। निकुञ्जका सूचना अधिकारी गणेश तिवारीका अनुसार 6 वर्ष र 18 वर्षका पोथी गैंडा खाल्डोमा मरेको अवस्थामा भेटिएका हुन्। दुवै गैंडा खागविहीन अवस्थामा मृत भेटिएका छन्। सानो गैंडा 3 दिन पहिले र ठूलो गैंडा 10 दिन पहिला खाल्डोमा पारिएको अनुमान गरिएको छ। यस वर्ष निकुञ्जमा चोरी शिकारबाट पहिलो पटक गैंडा मारेका हुन्। प्राकृतिक कारणले 5वटा गैंडा मरेका छन्। गएको वर्ष तस्करले अमलटारी क्षेत्रमा 2वटा गैंडा मारेका थिए। गत वर्ष माघमा चितवन निकुञ्जको पश्चिम क्षेत्र नवलपरासी मध्यबिन्दु नगरपालिका 2 नारायणी किनारमा तस्करले करेन्ट लगाएर 2वटा गैंडा मारेका थिए। यो आर्थिक वर्षमा अहिलेसम्म चितवन निकुञ्ज र यस आसपासको क्षेत्रमा 8वटा गैंडा मरेका छन्। गैंडा दुर्लभ वन्यजन्तु भएका कारण यसलाई मारेमा वा यसको अङ्गको कारोबार गरेमा 10 लाख रुपैयाँसम्म जरिवाना र 50 वर्षसम्म कैद हुने कानुनी व्यवस्था रहेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशी प्रदेशमा आफूहरूले नेकपा एमालेलाई सरकारबाट नबाहिरिन आग्रह गरेको बताएका छन्। शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता कोइरालाले अहिले पनि कोशी प्रदेशमा एमालेलाई सरकारमा ल्याउने प्रयास भइरहेको बताउँदै बजेट आएपछि सरकारले पूर्णता पाउने समेत बताएका छन्। उनले अब पनि सहमतिको सरकार बनाउने प्रयास जारी रहेको धारणा राख्नुभयो। नेता कोइरालाले जनतालाई आशा देखाउने गरी सरकारले काम गर्न नसकेको बताउँदै चिन्तित हुनुपर्ने अवस्था भने नआएको जिकिर गरेका छन्। उनले गणतन्त्र खराब व्यवस्था नभए पनि राजनैतिक दलका नेताहरूको कारण बदनाम भएको र जनतामा निराशा छाएको धारणा राखे।
मिडियाले सरकारको विरोध गरेन भने सरकार कसरी अगाडि बढ्ने? सरकारले आफूलाई सुधार्दै जानु पर्यो नि त। सरकार अराजक भएर बोल्दै जाने, प्रधानमन्त्रीजी तपाईँको विराटनगरमा आएर बोल्नुभयो, तपाईँहरू हामीलाई भोट दिनुहोस्, हामी जातीय राज्य दिन्छौँ भनेर भन्नुभयो। यस्तो अराजक हिसाबले बोल्न थालेपछि त मान्छे त निराश हुन्छ नि, मानिसले बाटो खोजिरहेका हुन्छ।
नेता कोइरालाले मिडियाले सरकारको विरोध गर्ने कार्यलाई सल्लाहका रूपमा लिएर सचेतै जानुपर्ने र सरकार प्रमुखबाट बेला बेलामा भइरहेका अभिव्यक्तिले पनि अराजकता निम्त्याएको बताएका छन्। नेता कोइरालाले अन्य देशहरूको उदाहरण दिँदै सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने बेला सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउन ठूलो गल्ती गरेको बताएका छन्।
अब आर्थिक समाचार। निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय छाता संगठन International Federation of Asian and Western Pacific Contractors इफाकाको अन्तर्राष्ट्रिय सम्मेलन मङ्सिर 5 गतेदेखि काठमाडौँमा आयोजना हुने भएको छ। नेपाल निर्माण व्यवसायी महासंघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पार्टनरिङ इन सस्टेनेबल इन्फ्रास्ट्रक्चर भन्ने नाराका साथ इफाकाको 46औं अन्तर्राष्ट्रिय सम्मेलन मङ्सिर 5 देखि 9 गतेसम्म काठमाडौँमा हुने जानकारी दिएको हो। सम्मेलनमा स्वदेशका 128 र विदेशका 242 गरी 400 प्रतिनिधिहरू सहभागी हुने महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिए। महासंघ अध्यक्ष सिंहका अनुसार निर्माण क्षेत्रमा विभिन्न देशमा भइरहेका अनुभव आदान प्रदान गर्ने र प्रविधिहरूका विषयमा छलफल हुने बताए।
46 इफापका सम्मेलनको हाम्रो मूल थिम चाहिँ के हो भन्दाखेरि अहिले विश्वव्यापी रूपमा भएको वातावरणीय प्रभाव मूल्याङ्कन, क्लाइमेट चेन्ज र यो हामीले बनाउने हाम्रा पूर्वाधारहरू यसलाई कसरी दिगो बनाउने, हाम्रो अहिले मूल थिम भनेको चाहिँ sustainable infrastructure, partnering in sustainable infrastructure भन्दाखेरि सबै हामीले चाहिँ सहभागिता जनाउने हो यो दिगो संरचनाहरू बनाउनको लागि।
सम्मेलन अन्तर्गत finance committee meeting, board meeting, golf कार्यक्रम लगायत हुने र नयाँ कार्य समिति चयन हुने महासंघले जनाएको छ। सम्मेलनको औपचारिक उद्घाटन मङ्सिर 6 गते राष्ट्रपतिले गर्ने र मङ्सिर 7 गते इफाका फोरमको उद्घाटन प्रधानमन्त्री प्रचण्डले गर्ने महासंघले जनाएको छ।
सूर्य ज्योति लाइफ इन्सुरेन्स कम्पनीले आफ्नो नयाँ बीमा योजना सही प्लान सार्वजनिक गरेको छ।
इन्सुरेन्स कम्पनीले शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै सही प्लान नामक आफ्नो नयाँ उत्पादनको शुभारम्भ गरेको हो। नेपालकै पहिलो र कम प्रिमियममा आजीवन सुरक्षा दिने उद्देश्यले कम्पनीले नयाँ प्रोडक्ट सार्वजनिक गरेको जनाएको छ। सो अवसरमा बोल्दै नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्य प्रसाद सिलवालले सरकारले फाइनेन्स र ब्याङ्कलाई जस्तै बीमालाई बुझ्न नसकेको बताए। उनले ब्याङ्क र बीमामा धेरै भिन्नता रहेको बताउँदै अधिकांश मुलुकका सरकारको नजरमा बीमा क्षेत्र नपरेको उल्लेख गरे। उनले हुने खानेलाई मात्र नभएर बीमा कम्पनीहरूले गरिबहरूलाई पनि बीमामा सहभागी हुन मिल्ने वातावरण सृजना गर्नुपर्नेमा जोड दिए।
संसारभरि नै सबैभन्दा ठुलो समस्या के छ भने जसरी गभर्मेन्टले, संसारभरिका गभर्मेन्टको कुरा गर्दैछु म, ब्याङ्क र अन्य फाइनेन्सियल सेक्टरलाई बुझ्छ, त्यो बुझाइ गभर्मेन्टमा चाहिँ नि बिमाको बारेमा कोही पनि छैन। म भर्खरै चाहिने यो बिमा सम्बन्धी चाहिने यो रेगुलेटरको अन्तर्राष्ट्रिय संस्थामा चाहिने हामीले त्यहाँको जेनरल कन्फरेन्समा भाग लिने हामीले अवसर पाएका थियौँ र आएका थियौँ। त्यहाँ पनि राउन्ड टेबलमा बस्दाखेरि जुन समस्या मैले उठान गरेँ, धेरै मुलुकको क्यानाडाको पनि समस्या त्यही रहेछ, मेक्सिको समस्या पनि त्यही रहेछ।
सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनीका अध्यक्ष केशव प्रसाद भट्टराईले आफूहरूको नयाँ बीमा योजनाले प्रभावकारी भूमिका खेल्ने बताएका छन्। उनले आम नागरिकहरूसम्म बीमाको पहुँच पुर्याउन यस योजनाले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिए।
हामी आफ्नो तर्फबाट पनि प्रचार प्रसारको कुराहरूमादेखि लिएर अब यसमा यो प्रडक्टले पनि रोल खेल्छ र हामीले कति हाम्रो स्टाफहरूलाई, हाम्रो एजेन्सीहरूलाई चाहिँ एजुकेट गर्न सक्छौँ। अब हामीले पनि सूर्य सर, हामीले पनि बोर्डमा छलफल गर्छौँ के, अब कुनै प्रोडक्ट उ गऱ्यो भने हामी फिल्डमा कहिलेकाहीँ जाँदाखेरि हाम्रो स्टाफहरूसँग पनि बस्दाखेरि उहाँहरूले बुझ्या हुँदैन, धेरै कुराहरू उनीहरूलाई पनि थाहा छैन।
सूर्यज्योति लाइफ इन्सुरेन्सको कुल लगानी 3500 करोड, चोक्ता पुँजी 458 करोड, लाइफ फन्ड 2950 र बिमितहरू 21 लाख पुगेको कम्पनीले जनाएको छ। कम्पनीले हालसम्म 16वटा बीमा योजनाहरू सार्वजनिक गरेको छ भने देशभर 176वटा शाखा कार्यालयबाट सेवा प्रदान गरिरहेको छ। अब खेलकुद समाचार। नेपाल कराते महासंघको आयोजनामा सातौं दक्षिण एसियाली कराते च्याम्पियनसिप मंसिर 16 गतेदेखि काठमाडौँमा आयोजना हुने भएको छ। महासंघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगितामा दक्षिण एसियाका 6 राष्ट्रको सहभागिता रहने समेत जनाएको छ। पत्रकार सम्मेलनमा नेपाल कराते महासंघका अध्यक्ष युवराज लामाले नेपालसहित बंगलादेश, भुटान, भारत, पाकिस्तान र श्रीलङ्काले 2 दिने प्रतियोगितामा प्रतिस्पर्धा गर्ने बताएका छन्। प्रतिबन्धमा रहेकाले श्रीलङ्काको भने एनओसी टिम सहभागी हुने जनाइएको छ। क्याडेट, जुनियर, अन्डर 21 र सिनियरमा गरी 4 विधामा जम्मा 62 स्वर्णका लागि प्रतिस्पर्धा हुने कराते महासंघका महासचिव दावा गुरुङले जानकारी दिए। क्याडेटमा 12, जुनियरमा 15, अन्डर 21मा 16 र सिनियरमा 19 प्रतिस्पर्धात्मक खेल हुनेछन्। जम्मा 353 खेलाडीको सहभागिता रहने जनाइएको छ। सबै प्रतिस्पर्धामा भाग लिने नेपालबाट 68 खेलाडीले चुनौती प्रस्तुत गर्नेछन्।
यो प्राप्ति जुन नेपालको अपर्च्युनिटी छ, यो एकदम सहजताका साथ आएको विषय होइन, ला भनेर आएको विषय भने एकदमै यसका पछाडि सङ्घर्षहरू रहे, धेरै धेरै सङ्घर्षहरू का बावजुद पनि यो अहिले हामीले प्राप्त गरेको छ। अहिले नेपाल कराते महासङ्घ सबै प्रकारको आयोजनाको लागि चाहिने सबै प्रकारको तयारी हामीले गरिसकेको अवस्था छ। करिबन 6वटा कन्ट्रीको 353 सहभागिता रहने कुरा भयो। अब गेमको सवालमा त्रिपुरेश्वरमा च्याम्पियनसिप 2 र 3 त्रिपुरेश्वरमा हुने कुरा भयो। अनि प्लस जस्तो एकेएफ रेफ्री चाहिँ सातबाट कराते एकाडेमी हलमा रहनेछ।
1F र राखेपबाट स्वीकृति पाएको प्रतियोगितालाई विश्व कराते महासंघ WKF र नेपाल ओलम्पिक कमिटीले पनि मान्यता दिएको कराते महासंघले जनाएको छ। प्रतियोगिताका खेलहरू त्रिपुरेश्वर स्थित राखेपको कवर्ड हलमा हुनेछ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तिहार बिदा सकिएपनि काममा फर्किएनन् कर्मचारी। प्रमुख प्रशासकीय थलो सिंहदरबार सुनसान, नीतिगत काम कारबाही प्रभावित, लामो बिदाले सेवाग्राही मर्कामा।
अस्थायी आवास अन्यलमा पर्दा भूकम्प पीडितको दैनिकी कष्टकर, 50,000 दिने निर्णय कार्यान्वयनमा सरकारको अलमल, पुनर्निर्माणमा विलम्ब नगर्न विज्ञको सुझाव।
संवैधानिक परिषदमा प्रधानमन्त्री प्रचण्ड अल्पमतमा, एमालेको साथ अनिवार्य भएपछि विभिन्न नियुक्ति प्रभावित, पदाधिकारीविहीन भएपछि संवैधानिक निकाय मुखदर्शक। र सातौं दक्षिण एसियाली कराते च्याम्पियनसिप मङ्सिर 16 गतेदेखि काठमाडौँमा आयोजना हुने, दक्षिण एसियाका 6 राष्ट्रको सहभागिता रहने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।